हेर्नु न त्यो के आएको, हेर्नु त, त्यही हेर्नुहोस् त। म त मान्छेको तिख्रा पो आयो भन्न थालेको मैले।
उचाल्नु त सर। ए
अहिले एउटा मेयर एउटा व्यक्तिले गर्दाखेरि यत्रो महानगर परिवर्तन गर्दैछन्, यो त ठुलो कुरो हो नि।
अह
गर्न चाहने भने हुँदो रहेछ त, हुँदो रहेछ नि त।
हजुर। रमेश रञ्जित दाई हुनुहुन्छ। नमस्ते दाई।
नमस्ते।
तपाईँ जतिको शिक्षित व्यक्ति होइन, यति राम्रो बोल्नुहुन्छ, कति अध्ययन चाहिँ कति छ दाईको चाहिँ?
मैले 48 सालमै ब्याचलर गरेको।
ए 48 सालमा ब्याचलर गरेको?
48 सालमा ब्याचलर गरेर म विभिन्न पेसामा आबद्ध 30वटा देश पनि घुमेर आइसकेको मान्छे।
हो। हजुरको स्थायी जन्म घर कता?
मेरो पहिला चाहिँ 27 वटा असन चौरामा पर्छ, अहिले चाहिँ 25 वटा गरेको छ होइन।
हजुर। ए ए कोर सिटीमा?
र म यहाँको लोकल, हजुर कोर सिटीमै हो हाम्रो होइन।
महानगर अब अहिले स्वतन्त्र हुनुहुन्छ, थाहा छ त्यसमा बालेन सर।
ओहो
जस उहाँले चाहिँ जुन हाम्रो बजेट छुट्याएको हुन्छ नि कामको लागि, त्यसको एकदम सही सदुपयोग गरिदिनु भएको छ।
ओ
खाने बस्ने योभन्दा अगाडिका मेयरले के गरेका रहेछन् त? यो त केही पनि गरेका रहेनछन्।
ओहो
यो त केही पनि देखिएको थिएन नि त, अहिले त देखियो काम त।
ओ
यस्ता मान्छेहरू चाहिन्छन् क्या। त्यसैले गर्दाखेरि गर्ने मान्छे हुनु पर्यो। अबदेखि छान्दाखेरि राम्रा मान्छे, यस्तै खालका मान्छे छानौँ।
असन बजारमै बसिएको मान्छे, हुर्किएको मान्छे होइन।
ओहो हजुर।
असनमा अहिले कति सजिलो भयो, बालेन शाहले फुटपाथको व्यवस्थापन गर्नुभयो, ट्राफिकको व्यवस्थापन गर्नुभयो, हरेक मठ मन्दिरको चाहिँ अब यो सुरक्षाको दृष्टिकोणले, सरसफाइको दृष्टिकोणले हरेक ठाउँमा चाहिँ आफ्नो क्षमता अनुसार उहाँले काम अगाडि गर्दै हुनुहुन्छ।
ओहो ओहो ओ सरसफाइ गर्नुभयो, व्यापार हटाउनु भयो। हजुर।
हामीले आशा गरौँ अझ राम्रै हुन्छ, हामी पनि हँसीमा हाँसी गरेर साथ दिनैपर्छ भन्ने मलाई त्यस्तो लागेर म अहिले पनि खुसी खुसी आइरहेको छु म।
ओहो कस्तो राम्रो विचार। वास्तवमा एउटा सेवा पनि हो क्या सर यो, होइन?
यो सेवा पनि हो, यो राष्ट्रिय गौरवको काम पनि हो। यो कसैको जागिर खाने यो माना पकाउने काम मात्रै होइन।
ओहो ओ
यहाँ चाहिँ केयरलेसै भएको हो। अहिले बालेन आएपछि धेरै राम्रा काम भएका छन्, एकदमै राम्रो हो नि। यति सरसफाइ गर्दाखेरि त धेरै राम्रो, वरतिर परतिर बस्ने मान्छेलाई पनि धेरै सहज भयो नि यो त। अझ यो खोलालाई थोरै गहिराउनु पर्छ क्या, बर्खा यसले अलिकति यहाँ बिगार्छ, डिस्टर्ब गर्छ, वारिपारी पानी निस्किन्छ।
हजुर हजुर। अहिलेको मितिसम्म त्यस्तो दुर्घटना केही भएको छ कि छैन?
दुर्घटना त्यस्तो खासै ठुलो चाहिँ के पनि भएको छैन। अब सानोतिनो घाउ चोट, टाउको साउको दुख्ने, रिङ्गट लाग्ने, अब एलर्जी प्रब्लम आउने, अब त्यस्तै मात्रै छ। ठुल्ठुलो अब खुट्टै भाँचिने यस्तो टाइपको चाहिँ भएको छैन। सानोतिनो अब घाउचोट चाहिँ भएको छ।
सबैले भन्नुहुन्छ यति सरकारहरू आए खोइ त गर्नु सके, बालेन सरकारले त गरेर देखाउँदै हुनुहुन्छ।
कति छ आफ्नो एरियामा होइन, कुन तरिका सबै जनतालाई चित्त बुझ्ने गरी उहाँले गर्नु भएको छ नि त काम त, होइन र?
हजुर। ओ
त्यो बोलेर भन्दा काम गरेर देखाउनु भएको छ नि उहाँले।
सहरको बिचमा छ, राजधानीको बिचमा यस्ता खोलाहरू छन्, यस्तालाई संरक्षण गर्ने हो भने त धेरै राम्रो भइहाल्छ।
अह
किनभने योभन्दा अगाडिपट्टि, योभन्दा अघिल्लो पालिको जुन अब हुनुहुन्थ्यो पार्टीगत रूपका मान्छेहरू, उहाँहरूले पनि यसको बजेट त थियो तर सही सदुपयोग गर्नुभएको थिएन।
ओ ओ
तर उहाँहरूले चाहिँ त्यसलाई युटिलाइज गरेर जस हामीलाई रोजगारको सिर्जनादेखि लिएर जस काठमाडौँ महानगरपालिकाले पनि यति धेरैजनालाई रोजगार दिन सक्ने रहेछ है भनेर चाहिँ जस विश्वास हामी एउटा नमुना जस्तो गर्न सक्नु भएको छ।
एउटा नमुना प्रस्तुत गरे। नमस्कार, म कृष्ण कटेल। गरे के हुन्न भन्ने प्रमाण काठमाडौँ महानगरपालिकाले प्रस्तुत गरिरहेको दृश्य हामीले पटक पटक देखाइरहेका छौँ।
मेरो लेखराज दाहाल एकदम राम्रो। अहिले बालेन आएपछि त धेरै राम्रा काम भएका छन्।
हजुर।
म 5 नम्बर क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आबद्ध छु, क्षेत्रमै काम गर्छु म अहिले।
ए हजुर हजुर।
एकदमै राम्रो, बालेन आएपछि धेरै राम्रा काम भएका छन्। यति सरसफाइ गर्नु भनेको त धेरै ठुलो कुरो भइगयो नि। म त अझ के भन्छु भने यो पानीलाई चाहिँ ड्याम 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 बनाएर माछा साछाहरू हालिदिने, चरा चुरुङ्गीहरू हाँसहरू हुन्छन् तिनीहरूलाई ल्याएर राखिदिने, पानी माथिबाट फिल्टर गर्दै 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 आयो भने यो कति सुन्दर हुन्छ।
हजुर हजुर।
बाहिर विदेशतिर त यस्ता खोलाहरू त हराभरा पो हुन्छन् त हौ।
तपाईँ पनि एउटा नयाँ उदीयमान दलको मान्छे होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको। कतिपय अवस्थामा त पार्टीगत हिसाबले पनि स्वतन्त्र व्यक्ति अथवा एउटा व्यक्तिलाई त हेप्दा त हेप्दा रहेछ नि त फेरि।
हेप्ता रहेछन्, तर गर्न चाहने हो भने एउटा व्यक्तिले गर्दो रहेछ नि फेरि काम त।
हजुर हजुर।
अब अहिले जस्तो महानगरमा योभन्दा अगाडि कति मेयर हामीले नदेखेका हौँ र नजिताएका हौँ र
ओहो ओहो। अब यही खोलाको करिडोरमा कतिपय अवस्थामा यता भद्रागलीतिर भनौँ अथवा बारदलीतिर भनौँ, त्यता आसपासको क्षेत्रमा त अतिक्रमित भागहरू पनि डोजर चलाइरहेका छन्।
हो चलाइराखेका छन्। एकदमै राम्रो, एकदमै राम्रो हो।
अँ
त्यहाँ त्यत्रो जग्गा रहेछ, लुकेर बसेको रहेछ, मान्छेले त्यत्तिकै प्रयोग गरिराखेका रहेछन्।
ओहो ओहो
अब अहिले त महानगरले त त्यो त फाइन आउट गर्यो, निकाल्यो नि त।
ओहो ओहो
हो यसरी निकाल्नुपर्छ। सार्वजनिक जग्गाहरू मिचेर त्यत्तिकै फोगटिया खाइराखेका छन्, त्यो त छानबिन गर्नु पऱ्यो नि त महानगरले। अहिले बालनले धेरै राम्रो काम गरिरहेछ, म त उसलाई त सलाम गर्छु साँच्चीकै हो।
ओहो। केही सुझाव उहाँलाई थप?
उहाँलाई यसै गरी गर्दै जाउँ, हामी पनि साथ सहयोग गर्दै जान्छौँ, तपाईँलाई सहयोग गर्दै जान्छौँ, गर्दै जाउँ न, हुन्छ नि।
हजुर।
महानगर त सुन्दर भइहाल्छ नि।
ओहो हस्, thank you sir.
हस् हस्, welcome.
खटाइ कस्तो छ, ड्युटी कस्तो छ अहिले?
ड्युटी त अहिले फास्ट ट्र्याकमै काम भइरहेको छ है।
हजुर।
यो एउटा युद्ध स्तरमै चाहिँ हामीले काम गरिरहेका छौँ जस्तो लाग्छ मलाई।
ओहो।
अब खोलाको काम हो, धेरै थोरै रिस्क त हुन्छ नै, तर हामीले चाहिँ एउटा योगदानको हिसाबले चाहिँ यसलाई चाहिँ स्वीकारेको छु।
हजुर। हो हो
खुसी साथ सबैले चाहिँ साथीहरूले चाहिँ मिहिनेत पनि गरेकै छ।
हो।
अब काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागबाट पनि हामीले केही अपेक्षा गरेका छौँ।
ए भनेको तपाईँको भनाइ निरन्तरताको क्रम भङ्गता नहोस् भनेको निरन्तर काम भइरहोस् भन्ने पनि।
सबै साथी हजुर हजुर, कसैले यसो हेर्दाखेरि पनि ए काम चलाउ मात्रै रहेछ चाहिँ अनुभव चाहिँ नहोस् न कसैलाई।
हो हो,
र हामीले चाहिँ काम गरे अनुसारले मेरो अस्तिकै अन्तर्वार्तामा पनि मेरो चाहिँ लाखौँ चाहिँ हेर्नुभएको छ, खुसी लागेको छ होइन।
जनताहरूले हेर्नुभयो। हो हो, राम्रो कमेन्ट आएको छ।
सबैलाई चाहिँ अब धन्यवाद दिएकै छ, राम्रै कमेन्ट आएको छ, फिडब्याक आएको छ। त्यस कारणले आज फेरि तपाईँले बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धन्यवाद।
हो, 48 सालमा ब्याचलर गरेको दाइ हजुर होइन, रमेश रञ्जित।
हजुर
दर्शकवृन्द यहाँबाट सिक्नुपर्छ, धेरै मानिसहरू चाहिँ सर्टिफिकेट खिरानीमा हालेर लाज मानेर काम गर्नबाट टाढा हुन्छन् नि, होइन सर?
हजुर, यो हाम्रो चाहिँ त्यही भएर म के भन्न चाहन्छु भने जबसम्म हामी नेपाली जनताको चाहिँ कन्सेप्ट डेभलप हुँदैन, हामी गर्नेले त निरन्तर चाहिँ अब सरसफाइको काम मात्रै होइन, हरेक चिज हामीले चाहिँ विकास खोजेको छौँ, राम्रो खोजेको छौँ हामीले देशमा केही होस् भनेर होइन।
प्रवृत्ति गलत छ क्या मान्छेको सोचाइ। ओहो ओहो ओहो
र आज आएर बालेन सरको चाहिँ नेतृत्वमा चाहिँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल, यिनीहरूको नेतृत्वमा यो काम यसरी स्पिडमा गइराखेका छन्।
ओहो ओहो
तर मलाई कता कता के खस्केको जस्तो छ भने हामी नेपालीहरू चाहिँ हतारमा बिहे गर्छौँ, फुर्सदमा पस्ताउँछौँ भने जस्तो लागिरहेछ कि।
हजुर ओहो ओहो हजुर
किनकि अब जब यो 2 रुपियाँ 3 रुपियाँ जाने मास्कको फोहोरमा कति यो फोहोर चाहिँ दुनियाँभरको संसारको फोहोर हामीलाई कति छिचेर आउँछन्, यतिले ठेक्ने कुरा भएन।
ओहो हजुर ओहो
कति चोटपटक लागिरहेका हुन्छन्, हामीले पर्याप्त मात्रामा चाहिँ त्यो पनि खासै सुविधा चाहिँ मैले अनुभव गर्नु पाएको छैन।
हजुर ओहो।
तर यो सुरुवात हो, निरन्तर यो गर्दै गएपछि महानगरपालिका पनि अवश्य पनि हाम्रो लागि सोच्नुहुन्छ भन्ने आशा गरेको छु मैले।
कति राम्रो विचार। र वास्तवमा भन्ने हो भने सुरक्षा फर्स्ट हो नि त होइन, सेफ्टी फर्स्ट भन्छ नि हरेक कुराहरू।
हजुर हजुर, त्यही भएर यो फोहोरको डुङ्गरमा चढ्नु छ, हामीले पहिले सुरुमा आफै पहिले स्वस्थ हुनु पर्यो, आफै चाहिँ सफा हुनु पर्यो। हामीलाई त अब भन्नु पर्दाखेरि हाम्रा सुपरभाइजरहरूले जसोतसो हरेक दिन हात खुट्टा धुने व्यवस्था गरिएकै छ, जुन पर्याप्त छैन।
ओहो
टोयलेट बाथरुमै लाग्छ यहाँ काम गर्दा गर्दै होइन।
ओहो
अब निधारबाट पसिना चुहिरहेको हुन्छ, यसरी पुस्नु पनि अप्ठ्यारो छ होइन, कति फोहोर छ है।
ओहो
त्यही फोहोरले हामी आफ्नै अनुहारमा डलेर बस्नु परेको छ यहाँ। म के चाहन्छु भने एउटा लास्टमा के भन्न चाहन्छु भने यो जति पनि हामी धोबी खोलाको सुरुदेखि सफा गरेर आयो नि, अब सफा त अब करिब करिब अन्तिममा पुगिसक्यो। अब जति पछाडि हामीले सफा गरेर आएको छु नि, त्यहाँ अब सेक्युरिटी गार्ड राख्नु पर्यो।
ओहो ओहो
अब जेठ लास्टपछि त तपाईँको असारको लागि खेती गर्नु पऱ्यो, पानी त पर्छ नै।
पर्छ,
पानी परे बेला एक दिन हेर्छ, दुई दिन हेर्छ, पानी परे बेला त खोला कसैले पनि काम दिँदैन होइन।
दिँदैन। हो
काम नदिएपछि सधैँ सधैँ त्यसरी त चाहिँ काम गराउँदैन, त्यसपछि त यो स्किम बन्द हुन्छ, यो कार्यक्रम बन्द हुन्छ।
ओहो
हामी जस्तो मान्छेहरूलाई होइन हरेक 1-2 किलोमिटरमा, 1-2 किलोमिटरको डिस्टेन्समा खोलामा हामीले सफा गरेर आएको खोलामा कसैले फोहोर गरेछ भने समात्ने सेक्युरिटी गार्ड राख्नुहोस् हामीलाई, रिभर गार्ड भन्छु म।
ओहो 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 ओहो
रिभर गार्डमा हामीले नियुक्ति दियो भने हामीले पनि काम पाउँछ।
ओहो
आवश्यक परे बेला हामी पनि यो खोलामै डुबेर कसैले फोहोर गरेछ भने हामी टिपेर फाल्ने, मान्छे समात्ने। सिसी क्यामेरा मात्रै राखेर पर्याप्त छैन, सिसी क्यामेरा राखेर समात्न आउने कहिले त मान्छे फोहोर फालेर कता पुगिसकेको हुन्छ।
ओहो
त्यो कहाँ कुन चाहिँ कोठा बसेर क्यामेरा हेरेर मान्छे समात्ने कहिले, चिन्ने खोज्दैन कहिले।
ओहो। सुमन थिङ तामाङ सर हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते सर। पहिलेसम्म तपाईँको हाम्रो यो काम क्लियर गर्दै जाने हो, अनि त्यहाँबाट आउनु तलतिर फेरि अब फेरि फर्किने हो, किनभने अब त्यस्तो काम हुँदैन।
हजुर हजुर
कुनै कुनै ठाउँमा अब फोहोर फाले हुन्छ, फेरि फोहोर फालेको छ होइन, अब त्यो टिप्दै टिप्दै आउने हो। एक दुई दिनमा अब कहाँसम्म पुग्छ। अनि त्योपछि यो काम सकेपछि अब तपाईँको बागमती बिचमती पनि तपाईँको काम भइरहेको छ।
बाँकी छ।
हिजो अस्ति तपाईँले हेर्नुभयो, त्यहाँ आउनु भएको थियो होइन, भिडियो गर्नुभएको थियो, त्यहाँ पनि काम भइरहेछ।
हो हो
अब त्यसमा चाहिँ अब अहिलेसम्म अब मेन पावर चाहिँ खासै त्यति युज गरेको छैन, डोजरै युज गरिरहेको छ।
हजुर
अब त्यता पनि गइन्छ होला अब यो सकेपछि चाहिँ।
हजुर। अहिले कतिको उत्साहपूर्ण तरिकाले यहाँको टिम काम गर्दै हुनुहुन्छ तपाईँको टिम?
हजुर, हाम्रो टिममा चाहिँ अहिले आज चाहिँ किनभने यो अलिकति धेरै काम छ होइन, अलि धेरै हेभी नै छ नि त, फराकिलो छ नि त, त्यही भएर तलतिर गर्दै आयौँ हामीले।
हो हो हो
अन्त सकेको उता तलतिर सके भएर यो पहेँलो पुल अब कट्यो नि त, हामी अलिकति हेभी नै धेरै नै फोहोर देखेर धेरै गाह्रो हुन्छ भनेर आज 1 2 3 4 ग्रुपलाई सबैलाई एकैचोटि हालिदिएको।
हो
अनि आज एक दिन मात्रै हो, अनि भोलिपल्ट उहाँहरू माथिबाट आउनुहुन्छ, अनि हामी यहाँ सरेर जान्छ।
हजुर,
त्यही सिस्टम, त्यही टाइम सिस्टममै जान्छ हिजो अस्तिकै।
त्यही अनुसारको टाइम टेबल मिलाउनु भएको छ यहाँहरूले, सेड्युल मिलाउनु भएको छ।
हजुर हजुर, मिलाउनु पर्छ, गाह्रो पनि छ अलिअलि है, उहाँहरूलाई पनि गाह्रो छ काम गर्नलाई। अब त्यही हो, बिस्तारै मिलाउनु पर्छ।
अहिले के छ सर, जस्तो तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ, धोबी खोला सरसफाइ गरिरहँदाखेरि चाहिँ धेरै देश विदेशबाट विश्वभरबाट नेपालीहरू लगायत अरूले पनि हेर्दैछन् होइन, ओहो यस्तो परिवर्तन हुँदो रहेछ, गर्दै रहेछन्, गरे हुँदो रहेछ त, हिजो गरेनन् आज गर्दैछन् भन्ने खालको कुरा छ नि त होइन?
हजुर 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 हजुर,
तपाईँहरूलाई कस्तो लाग्छ?
हामीलाई त खुसी लाग्छ। अब उहाँहरूले अब हिजोको दिनमा देख्नु भएन, अहिले अब उहाँहरूले देखेर अब हामीलाई पनि अब राम्रो छ यो कामको लागि हौसला दिइरहेको छ।
हौसला दिनु।
अब मेरै साथीहरू कति विदेशमा छन् होइन, उहाँहरूले नि ओहो तपाईँहरूले राम्रो काम गर्नुभएको रहेछ, ठिकै छ, यसरी निरन्तर गर्दै गर्नुहोस्। अब अरूले खुट्टा तान्यो भन्दैमा त्यसको लागि हामी पछि पर्नु हुँदैन होइन, खुट्टा तान्नेले तान्नै गर्छ। यो काम चाहिँ तपाईँको अब कन्टिन्यू गरिराख्नुहोस्, तपाईँहरूले हामी पनि सहयोग गरौँला कि परेको स्थितिमा भनेर उहाँहरूले पनि भन्नुहुन्छ। ठिकै छ, अब यही काम गर्दै जाउँ। बालेन सरले अब कतिसम्म उहाँहरूको अब टार्गेट हुन्छ होइन, कहाँसम्म के छ त्यसरी गर्दै जाने हो हामी चाहिँ।
हो हजुर, कस्तो छ काम गराउनलाई, गाह्रो अप्ठ्यारो के छ?
सागर लुइटेल। गाह्रो अप्ठ्यारो त खासै त्यस्तो केही पनि छैन, सबैजना बुझ्नु नै हुनुहुन्छ, यङ युवाहरू हुनुहुन्छ, जोस एकदम जोस जाँगरले काम गरिरहनु भएको छ।
हजुर हजुर। अरू आवश्यक पूर्वाधारहरू उहाँहरूलाई सेफ्टीका कुराहरू सबै छ?
सेफ्टीका कुराहरू भन्नाले लगभग सबै छ।
हजुर
जस अहिलेसम्म चाहिँ हामीले रेनकोट र त्यो बुटहरूको प्रयोग गरिरहेका छौँ।
हजुर।
अनि अर्को त्यो एउटा अलिकति समस्या भनेको चाहिँ हामीलाई यो फुल पिपीको छ क्या, त्यो चाहिँ अलिकति नपुगेको छ, त्यही पनि अब त्यो म्यानेज हुँदैछ।
ए अँ
मेरो ग्रीष्म राई।
हजुर, अनुभव कस्तो हुँदैछ?
यो एकदमै राम्रो। 2008मा म सिङ्गापुर गएको थिएँ होइन, त्यतिखेर पनि धेरै नै सफा थियो सिङ्गापुर र हाम्रो बालेन सरकारले पनि अब काठमाडौँलाई सिङ्गापुर बनाउँदै हुनुहुन्छ होइन, धेरै नै।
हजुर, होइन सिङ्गापुर बनाउँछु भन्ने मुद्दा त प्रचण्डको हो त,
होइन त्यो त हो, तर उहाँले गर्न सक्नु भएन नि त, हामीले त त्यो पनि हेर्नुपर्छ नि त, कसले गर्नु सकिरहेछ होइन।
खोइ भयो। हजुर हजुर,
र सारा जगतले नै अहिले हाम्रो प्रशंसा गरिरहेछ होइन, सबै हामीहरू युवा मिलेर होइन गऱ्यो भने हुने रहेछ
हो भनेको परिवर्तनको अनुभव तपाईँहरूलाई नै भइरहेको छ आवाज।
एकदमै पक्कै पनि। र मलाई अब के लाग्छ भने अलिकति हामीले टेक्नोलोजी पनि लाउनु पर्ने हुन्छ यहाँ होइन, खालि मान्छेलाई मात्रै गराएर पनि अब त्यति राम्रो नहोला कि जस्तो मन लाग्छ। अलिकति स्वास्थ्यहरू कन्सर्न हुन्छ, कतिजना बिरामीहरू भइरहनु भएको छ यहाँ काम गर्दाखेरि, कतिजनालाई त्यो किलाहरू लागिरहेछ होइन। अलिकति जनचेतनाको स्तर पनि अलि माथि जानुपर्छ र प्लस हाम्रो प्रशासनबाट पनि अलिकति सानोतिनो जुन एक्जाभेटरहरू हुन्छ तिनीहरू लगाएर होइन त्यसरी गर्दाखेरि अझ राम्रो, हजुर अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
ओहो, यही प्रसङ्ग अनुसार कतिपय ठाउँमा विष्णुमती खोलामा पनि डोजर त चल्दैछ होइन, एक्सकाभेटर।
हजुर चलिरहेछ र त्यो अलिकति ठुलो खोला भएकोले गर्दा त्यहाँ चाहिँ अलि सहज छ। यहाँको लागि चाहिँ हामीले अलिकति सानो टाइपको होइन त्यो युज गऱ्यौँ भने चाहिँ अझ बढी प्रभावकारी हुनसक्छ।
जानुका खत्री दिदी हुनुहुन्छ हामीसँग, काम गर्दै हुनुहुन्छ। नमस्ते दिदी, नमस्ते।
नमस्कार सर, जय बागमती, जय बागमती, निरन्तरता छ।
काम निरन्तरता छ। हजुर, यहाँहरूको खोलासँगको माया प्रेम गाढा छ
हजुर गाडा छ सर।
है?
हजुर
सपनामा देख्नुहुन्छ नि त कहिलेकाहीँ खोला सफा गरेको?
सपना कहिले काहीँ देखिन्छ।
हजुर,
हजुर देखिन्छ, खोलामै काम गरे देखिन्छ, बागमती खोलामै।
निरन्तर रूपमा यसरी काम।
यति भिजिसक्यो बागमतीमा, त्यो सपना देखिन्छ, कहिले काहीँ देखिन्छ, जे होस्।
हजुर हजुर हजुर। अब यति बेला यहाँहरू काठमाडौँ महानगरपालिका र यता बुढानीलकण्ठ नगरपालिकाको सीमा क्षेत्र लगभग अब धेरै समय छैन होइन, 1-1.5 किलोमिटर अब पार गर्नु हो भने यहाँहरू अर्को सिमानामा पुग्नुहुन्छ।
हजुर हजुर
त्यहाँबाट जब तपाईँहरू सक्नुहुन्छ त्योभन्दा माथि खोला उस्तै हुन्छ, फेरि यता चाहिँ यता सफा हुन्छ,
उस्तै हुन्छ नि, यहाँ नि गर्नु छोड्यो भने यता गर्नु छोड्यो भने यता नि उस्तै भइहाल्छ नि।
उस्तै हुन्छ।
ऊ त्यहाँ हेर्नु त बिच बिचमा फालिसक्यो, ऊ त्यहीँ थुपारे ठाउँ फाल्दै नि त हुन्थ्यो नि।
अब हो, अब त्यो बुढानीलकण्ठ नगरपालिका अथवा अर्को नगरपालिका जेसुकै होस्, उसले पनि त खोला त सफा गर्न बजेट छुट्याउनु पर्यो, कर्मचारी छुट्याउनु पर्यो होइन?
हजुर हो नि, हो नि,
त्यो भने पो सबै सफा हुन्छ त, नभए उँभोबाट बगेर आउला।
हो नि। अनि कहाँ अब त्यो गर्ने नगर्ने, यहीँ वडाहरूले कति पानी सुविधा दिएर टोयलेट मिलाइदिएर, ऊ यहाँ बिच कुन नम्बर पर्यो, उहाँको वडा अध्यक्ष आउनुभयो अरे, मेरो वडा छोडिदियो भनेर उहाँले पानी सानी टोयलेट व्यवस्था गर्नु लगाएको अरे हाम्रो सुपरभाइजरहरूलाई होइन।
हजुर, ए
मेरो वडा छोडिदियो भन्नुभयो अरे, हात धुन पानी सोद्धा यही खोलाकोले धोए हुन्छ भन्नुभयो अरे होइन।
ए ए ए हजुर,
अरूहरूले त एकदम सम्मान गर्नुभएको छ अरू वडाको सबैले क्या।
ए सहयोग गर्ने पनि छन्, सहयोग गर्ने पनि छन्।
हजुर अनि एउटा वडा यहाँ बिचतिर कुन वडा हो मलाई अब किन त्यो भनिराख्नु होइन।
हजुर हजुर हजुर,
अब त्यो वडाको सरले चाहिँ एकदमै सुपरभाइजरहरूलाई धेरै नै अलि उदिएर अब त्यही पानीमा हात दोहोरे भन्नुभयो, हामी धुन्छौँ नि, उहाँले दिन मन नलागे नदे भइगयो होइन।
त्यही त नि। हजुर।
अनि
ए, त्यस्तो खालको कुरा पनि आउँछ।
हजुर आइहाल्छ नि। अनि
अब समग्र जसरी यहाँहरूले सरसफाइ गरिरहँदाखेरिको अवस्थामा चाहिँ जस्तो धोबी खोला नभएर उता विष्णुपति खोलामा डोजर पनि प्रयोग भइरहेको छ, महानगरपालिकाले डोजर प्रयोग गरिरहेको छ, यता मान्छे प्रयोग गरिरहेको छ।
हजुर
अब तपाईँहरूको जुन अहिले 3 महिने जुन कार्यक्रम छ नि, त्यसपछि पनि निरन्तर गर्नुपर्ने अवस्था देख्नुहुन्छ कि हुन्न यहाँ तपाईँले?
निरन्तर गर्नुपर्ने अवस्था हामीले देखेका छ। त्यो बागमती जति हराभरा भयो नि यस्तै उजाडेको, हामी यस्तो जाली माथि पर्खाल केही हुने थिएन, जालीमा एउटा हातले जाली समाएर एउटा हातले त्यो खुट्टा टेकेर यो जालीमा है, अनि हामीले एउटा टोको गरेर फोहोर त्यसरी उतारे मान्छे हामी होइन।
हजुर। हो। हजुर। अह।
अब अहिले त त्यस्तो काहीँ पनि देख्न मिल्दैन।